संविधान सभाको दोस्रो ठूलो दल नेकपा एमाले प्रदेशको सीमाङ्कनमा चित्त नबुझे संविधान जारी गरेपछि पनि संघीय आयोगमार्फत समस्या समाधान गर्न सकिने धारणा सार्वजनिक गरेको छ। प्रमुख दलहरूबीच प्रदेशको सीमाङ्कनमा सहमति भएपछि विभिन्न दल, समूह र संगठन आन्दोलनमा उत्रिएपछि सहमतिको हस्ताक्षरकर्ता मध्येको एक दल एमाले सीमाङ्कनमा पुनर्विचार गर्न सकिने भन्दै संविधान जारी हुने अन्तिम समयसम्म पनि गल्तीहरू सच्याइने बताएको हो।
सङ्घीयताको मामलामा मोटामोटी जे कुरा गरिएको छ अहिलेको परिस्थितिमा उपयुक्त छ। केही सुधारहरू गर्नु पर्ला, त्यो हामी सुधार गर्छौँ, हामीले वक्तव्यमा पनि भनेका छौँ। जनताका सुझावहरू तर्क, औचित्य र न्यायको आधारमा हामी कसरी त्यसलाई सच्याएर लान सक्छौँ त्यो हामी गर्छौँ।
जनतालाई राज्यको सुविधा आफ्नो आँगनमै प्राप्त हुन सकोस् भन्ने कुरालाई पनि हेक्का राखिएको छ। सीमाका प्रश्नमा केही समस्या भए संविधानलाई अन्तिम रूप दिने बेलासम्म तिनलाई सम्बोधन गर्न सकिन्छ र भविष्यमा पनि संघीय आयोगको सिफारिसमा फेरबदल गर्न सकिन्छ। त्यसैले यस प्रश्नमा अनावश्यक रूपमा संवेदनशील र उत्तेजित नहुन हामी आम नागरिकहरूलाई विनम्रतापूर्वक आह्वान गर्न चाहन्छौँ।
पार्टी कार्यालय धुम्बराईमा मंगलबार पत्रकार सम्मेलन गरी एमाले संघीयताको विषयमा बढी उत्तेजित नहुन पनि आग्रह गरेको छ। दलहरूबीच भएको सहमतिमा जिल्ला, अञ्चल र क्षेत्र टुक्रिएको भनी गरिएको आन्दोलनप्रति लक्षित गरी एमाले पुरानो संरचनाले जनताले अधिकार र सुविधा नपाएकै कारण ती संरचनालाई परिमार्जन गर्नु परेको पनि स्पष्ट पारेको छ।
एउटा भन्छ सुदूरपश्चिमको अलिकति पनि चलाउन पाइँदैन, अर्को भन्छ सुदूरपश्चिमको यो जिल्लाको यति भाग भए पनि चाहियो, अर्कोले भन्छ मध्य पश्चिमाञ्चल एउटै हुनुपर्छ, अर्कोले भन्छ मध्य पश्चिमाञ्चलको बाँके र बर्दिया त अलग नभइकन हुँदै हुँदैन। अब कसले त्यसरी त्यसमा सहमति के गर्ने?
हिजो विकास क्षेत्र, अञ्चल र जिल्ला जस्ता प्रशासनिक इकाइमा गरिएको प्रशासनिक विभाजनले जनताको स्वशासनको चाहनालाई प्रतिनिधित्व गर्न सकेन भनेर नै राज्यको लोकतान्त्रिक संरचना गर्ने निर्णय गरिएको हो। त्यसैले राज्यको पुनर्संरचना गर्दा कतिपय सन्दर्भमा हिजोको यी संरचनाभन्दा माथि उठ्न तयार हुनुपर्छ भन्ने कुरालाई ध्यानमा राख्न पनि हामी आग्रह गर्छौँ।
एमाले प्रमुख दलहरूबीच भएको पछिल्लो सहमतिपछि संवैधानिक राजनैतिक संवाद तथा सहमति समितिको प्रतिवेदनमाथि संविधान सभामा छलफल सुरु भइसकेको भन्दै भदौको दोस्रो साताभित्र लोकतान्त्रिक संविधान जारी हुने पनि बताएको छ।
जनताले दिएका सुझाव र त्यसमाथि सुनवाई गरेर जनताका रायहरू समेत लिएर प्रस्तुत गरिएको मसौदामाथि संविधान सभामा छलफल जारी छ र त्यस छलफलको निष्कर्षले अब मस्यौदा समितिमा पठाउनुपर्छ, संशोधन पठाउनुपर्छ र केही दिनभित्र संविधान जारी गर्नै पर्ने अवस्था हुन्छ।
सबै खाले व्यवधान, अवरोध र चुनौतीलाई पन्छाउँदै भदौको दोस्रो साताभित्र संविधान जारी गर्न नेकपा एमाले कृत सङ्कल्पित छ।
दलहरूबीचको सहमतिपछि पनि संविधान बन्न नदिने खेल भइरहेको भन्दै एमाले सचेत र संयमित भई अघि बढ्न पनि जनतालाई आग्रह गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।